नमस्कार, लोकमत खबरमा यहाँहरूलाई स्वागत छ। म प्रकृति पाण्डे। सुरु गरौँ आजका खबरहरू। काठमाडौँ महानगरपालिकाले अनामनगर स्थित देवीनगरमा रहेको भद्रकुमारी घले सेवा सदनको संरचना भत्काएको छ। सार्वजनिक जग्गा अतिक्रमण गरेर भद्रकुमारी घले सेवा सदन सञ्चालन गरेको भन्दै महानगर प्रहरी बलको टोलीले बुधबार दिउँसो उक्त संरचनामाथि चलाएको हो। महानगरले 3 दिन अघि नै उक्त भवन खाली गराउन निर्देशन दिएको थियो। सदनकी सञ्चालक भद्रकुमारी घलेले भने आफू गलत नरहेको र भवनको लालपूर्जा आफ्नै निजी रहेको बताउँदै आएकी छन्। 86 वर्षीय घलेले सञ्चालन गर्दै आएको उक्त सदनभित्र वाचनालय, पुस्तकालय, सङ्ग्रहालय, आर्ट ग्यालरी, उपभोक्ता सहकारी संस्थाका साथै विद्यालय पनि छन्। महानगरले सदन भत्काए लगत्तै उच्च अदालत पाटनले भने सदन नभत्काउन अल्पकालीन आदेश जारी गरेको छ। भक्तपुर र काभ्रेको सिमाना सागामा बस दुर्घटना भएको छ। काठमाडौँबाट धुलीखेलतर्फ जाँदै गरेको बा 4 ख 9396 नम्बरको बस सागाको पुल मुनिबाट करिब 25 मिटर तल खसेको हो। दुर्घटनामा 8 जना यात्रु घाइते भएको जिल्ला प्रहरी कार्यालय भक्तपुरका प्रमुख प्रजित केसीले जानकारी दिएका छन्। भक्तपुरका विभिन्न अस्पतालमा उपचाररत घाइतेहरूको स्वास्थ्य अवस्था सामान्य रहेको उनले बताए। नेपाल सरकार मन्त्री परिषदको बैठकले कम्पनी दर्ता र पुँजी वृद्धि गर्दा लाग्ने शुल्क तथा दस्तुरमा छुट दिने निर्णय गरेको छ। बुधबार बिहान बालुवाटारमा बसेको बैठकले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा कम्पनी दर्ता र पुँजी वृद्धि गर्दा लाग्ने शुल्क तथा दस्तुर छुट तथा परिमार्जन गर्ने सूचना प्रकाशित गर्ने निर्णय गरेको हो। त्यस्तै बैठकले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रको सञ्चालक समितिको सदस्यमा त्यहाँ कार्यरत डाक्टर रवि मल्ललाई नियुक्ति गर्ने निर्णय गरेको छ। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको प्रतिनिधि मण्डलको इटलीको भ्रमणलाई समेत बैठकले स्वीकृत गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयबाट सुन चोरी गरी बिक्री गर्ने 5 जनालाई जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाएको छ। न्यायाधीश दीपक ढकालको इजलासले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तस्करी हुन लाग्दा जफत भएको सुन बेचबिखन गर्ने गिरोहका सदस्यहरूलाई तत्काल प्राप्त प्रमाणका आधारमा थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएको हो। अदालतको आदेशसँगै चोरी र किनबेचमा संलग्न भारतीय नागरिक साहेब राव पाण्डुरङ मरग, भन्सार कार्यालयका नायब सुब्बा रेवन्त खड्का, वेद प्रकाश अग्रवाल, दिनेश बस्नेत र निर्मल कुमार विकलाई थुनामा पठाएको हो। सुन चोरी गरी बिक्री गर्ने समूहमाथि सीआईबीले अनुसन्धान गरेर अदालत पेश गरे पनि सुन तस्करी गरी नेपाल भित्राउने समूहमाथि भने सोधपुछ समेत गरेको छैन। यद्यपि सुन तस्कर समूहसँग पूर्व सभामुख एवं माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराका छोरा राहुल समेत जोडिएको सीआईबीको लिङ्क चार्टमा देखिएको छ। 2079 पुस 10मा दुबईबाट आएका चिनिया नागरिक लिहानसङले इलेक्ट्रोनिक सिगरेट भेपमा लुकाएर ल्याएको सुन भन्सारले जफत गरेको थियो। काठमाडौँको सिनामंगलमा फेला परेको शंकास्पद वस्तुलाई नेपाली सेनाको टोलीले निष्क्रिय पारेको छ। खोटाङ हलेसी ज्वेलर्स अगाडि फेला परेको शंकास्पद वस्तुलाई निष्क्रिय पारिएको हो। उक्त शंकास्पद वस्तु राखेको आरोपमा प्रहरीले रौतहटका खजान्ची पासवानलाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। ज्वेलर्स अगाडिबाट प्रहरीले एउटा पर्चा पनि बरामद गरेको छ, जसमा नेपाल उत्थान क्रान्तिकारी पार्टी उल्लेख गरिएको थियो, तर शंकास्पद वस्तुभित्र विस्फोटक पदार्थ नरहेको सेनाले जनाएको छ। नेपाली कांग्रेसको केन्द्रीय कमिटिको बैठक जारी रहेको छ। हिजो मंगलबारबाट सुरु भएको बैठकमा केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राखिरहेका छन्। हिजोको बैठकको सुरुवातमा महामन्त्री विश्वप्रकाश शर्माले बैठकका एजेन्डा प्रस्तुत गरेका थिए भने अर्का महामन्त्री गगन थापाले विधान कार्यान्वयन र पार्टीको सुदृढीकरण सन्दर्भमा बैठकमा सांगठनिक कार्यतालिका सहितको प्रतिवेदन पेश गरेका थिए। आज तिनै एजेन्डा र कार्यतालिकामाथि केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राख्ने क्रम जारी रहेको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई ग्रेटर नेपालको नक्सा सहितको ज्ञापन पत्र पठाएको छ। भारतले आफ्नो संसद भवनमा अखण्ड भारतको नक्सा राखेको जवाफमा मोर्चाले ग्रेटर नेपालको नक्सा दूतावास मार्फत पठाएको हो। गत मे महिनाको 28 तारिकमा भारतको नवनिर्मित संसद भवनमा अखण्ड भारतको नक्सा राखिएपछि नेपालमा तीव्र विरोध भएको थियो। तत्कालीन ग्रेटर ब्रिटेनको संसदले 77 वर्षअघि सन् 1947 जुलाई 18मा इन्डिपेन्डेन्ट एक्ट पारित गरेको सन्दर्भलाई स्मरण गर्दै भारतीय प्रधानमन्त्रीलाई ज्ञापन पत्र पठाइएको मोर्चाले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय गौरवको बुढीगण्डकी जलविद्युत आयोजनाको फिल्ड कार्यालय उद्घाटन गरेका छन्। बुधबार गोर्खाको गण्डकी गाउँपालिका 8 चिउरेनी टारमा उनले ताम्रपत्र अनावरण गरेर बुढी गण्डकी जलविद्युत कम्पनी लिमिटेडको फिल्ड कार्यालयको उद्घाटन गरेका हुन्। यसअघि प्रधानमन्त्री दाहाल लगायत उच्च अधिकारीले हेलिकप्टर मार्फत गोर्खा र धादिङको सो आयोजनाबाट हुने डुबान क्षेत्रको अवलोकन गरेका थिए। कुल 1200 मेगावाट क्षमताको सो आयोजना निर्माणका लागि सरकारले बुढी गण्डकी जलविद्युत कम्पनी स्थापना गरिसकेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कम्बोडियाको निर्वाचन अवलोकन गर्न त्यसतर्फ प्रस्थान गरेका छन्। साउन 7 गते कम्बोडियामा हुने निर्वाचन पर्यवेक्षणका लागि ओली मंगलबार राति त्यसतर्फ गएका हुन्। पत्नी राधिका शाक्य, उपमहासचिव विष्णु रिमाल सहितको टोलीका साथ कम्बोडिया प्रस्थान गरेका ओलीले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई पार्टीको कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएका छन्। त्यस्तै उपाध्यक्ष समेत रहेका संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङलाई कार्यवाहक संसदीय दलको नेताको जिम्मेवारी दिएको सचिवालयले जनाएको छ। सन् 2023 का लागि सिंगापुरको पासपोर्ट सबैभन्दा शक्तिशाली घोषित भएको छ। विश्वका विभिन्न देशको पासपोर्टको र्याङ्किङ गर्ने हेनले एन्ड पार्टनर्सले सिंगापुरको पासपोर्टलाई शक्तिशाली पासपोर्टका रूपमा घोषित गरेको हो। यसअघि लगातार 3 वर्ष शीर्ष स्थानमा रहेको जापानलाई सिंगापुरले उछिनेको हो। हेनले एन्ड पार्टनर्सको पासपोर्ट सूचकाङ्क इन्टरनेसनल एयर ट्रान्सपोर्ट एसोसिएसन IATA को 18 वर्षको तथ्याङ्कमा आधारित छ। यसले विश्वका 199 पासपोर्ट मध्ये कुन पासपोर्टले कति देशमा फ्री भिसा र भनेकै बेला भिसा पाएर प्रवेश गर्न सकिन्छ भन्ने आधारमा सूचकाङ्क तयार पार्ने गर्छ। यसले 227 विभिन्न देश तथा स्थानको भ्रमण सूची सूचकाङ्क तयार पार्न प्रयोग गरेको छ। सो अनुसार नेपाल अन्तिमबाट छैटौं स्थानमा रहेको छ। समग्रमा 103 मध्ये 98 स्थानमा रहेको नेपालको पासपोर्टले 38 देश तथा क्षेत्रमा प्रवेश पाउन सकिन्छ। नेपाली महिला राष्ट्रिय फुटबल टोलीकी फरवार्ड सावित्रा भण्डारी साम्बालाई व्यावसायिक फुटबल खेल्न इजरायलका लागि विदाई गरिएको छ। बुधबार युवा तथा खेलकुद मन्त्रालयमा एक विशेष कार्यक्रमका बीच साम्बालाई विदाई गरिएको हो। प्रभावशाली स्ट्राइकर भण्डारी इजरायली क्लबबाट व्यावसायिक फुटबल खेल्ने पहिलो नेपाली महिला फुटबलर बनेकी छन्। सावित्रालाई आफ्नो क्लबबाट व्यावसायिक फुटबल खेलाउन इजरायलको हापोएल रानाना क्लबले अनुबन्ध गरेको हो। विदाई कार्यक्रममा स्ट्राइकर साम्बाले युरोपेली लिगमा उत्रन पाउनुलाई आफ्ना लागि अवसर र चुनौती दुवै रहेको बताउँदै डटेर यो परीक्षाको सामना गर्ने प्रतिबद्धता व्यक्त गरिन्। ACC emerging teams Asia cup अन्तर्गतको आफ्नो अन्तिम खेलमा नेपालले युएईलाई पराजित गरेको छ। कुशल भुर्तेलले 6 विकेट तथा शानदार अर्धशतकको सहयोगमा नेपालले पिसारा ओभल कोलम्बोमा युएईलाई 3 विकेटले पराजित गरेको हो। टस जितेर ब्याटिङ गरेको युएईले नेपाललाई 158 रनको लक्ष्य दिएको थियो, जसमा नेपालले 23 ओभरमा 7 विकेट गुमाएर लक्ष्य पूरा गरेको हो। समूह बीमा रहेको नेपाल र युएई दुवै समूह चरणबाट बाहिरिसकेका थिए। नेपालले सान्त्वना जित हात पारेको छ। युएई जितविहीन रहेर प्रतियोगिताबाट घर फर्किएको छ। नेपाल पहिलो खेलमा पाकिस्तान एसँग 4 विकेट र दोस्रो खेलमा भारत एसँग 9 विकेटले पराजित भएको थियो। युएई भारतसँग 8 र पाकिस्तानसँग 184 रनले पराजित भएको थियो। हवस् त आजलाई लोकपथ खबर यति नै। भोलि पनि देश दुनियाँको खबर लिएर उपस्थित हुने नै छौँ। लोकपथ टिभी हेर्दै रहनुहोला। नमस्कार।